मैले चाहिँ के सोध्छु भन्दाखेरि ओभर ब्रोडर सेन्समा चाहिँ हजुरले चाहिँ आफ्नो एभाइबिलिटी दिएर होइन धेरैलाई इम्प्याक्ट गर्नु कसरी सक्नुहुन्छ, सो that मैले यो बेच्छु भन्न नपरोस् कि यो मान्छे जेन्युन हो, यसले हेल्प गर्छ, so that why not we can support him to on his good. किन भन्दाखेरि भोलि हामीलाई चाहिँदाखेरि, अस्ति हामीलाई चाहिँदाखेरि he was there होइन।
हो।
तर त्यही भएर मैले आज सानो मेरो त्यो मैले अरू ठाउँमा गर्नुभन्दा यसमा किन नगर्ने भनेर आउने, त्यसरी आएको चाहिँ मलाई ठिक लाग्छ नि। त्यसरी चाहिँ फर्स्टमा राम्रो मान्छे आउनुहुन्छ होइन, सेकेन्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्लाइन्टले हजुरको एडभर्टाइजिङ गरिदिइराखेको हुन्छ, त्यसलाई राम्रो दिनुभयो भने एडभर्टाइजिङको खर्च घट्न जान्छ, उनीहरूलाई वर्ड अफ माउथ गर्दै गर्दै जान्छ।
हो। 100% कम्युनिटी ग्रो हुने पनि त्यो सेप्टर हो नि होइन। अब आफ्नैबाट स्टार्ट गऱ्यो भने म चाहिँ एउटा चाहिँ कस्तो थियो भने एउटा इक्जाम्पल डेन्टल हुन्छ नि, अनि त्यो डेन्टलको ओनर जो हो त्यही मान्छे त्यहीँकै मात्र मान्छे, फर इक्जाम्पल श्रीलङ्कनको हो भने श्रीलङ्कन मात्रै त्यहाँ जाँदो रहेछ होइन। एकदम कस्टमाइजेसन किन डेन्टलमा चाहिँ किन त्यस्तो हुन्छ एउटा इक्जाम्पल भन्दाखेरि because they can communicate क्या, they can आफ्नो ब्याकग्राउन्ड धेरै एक्सप्लेन गरिराख्नु पर्दैन क्या, त्यो स्ट्रेन्थ हो क्या।
ओ
त्यो स्ट्रेन्थलाई नै हामी I think play गरिरहेको छौँ जस्तो लाग्छ मलाई एज ए है।
हजुरले भनेको एकदमै एप्रोप्रिएट कुरा हो है। मलाई पनि मसँग किन नेपाली मान्छेहरू टेक्निकल्ली अझै भन्नुपर्दाखेरि बुढो मान्छेहरू आउनुहुन्छ मसँग, नेपाली बुढो मान्छेहरू यहाँ भएको किन आउनुहुन्छ भन्दाखेरि मैले कलमा एकदमै लेमेन, एकदमै सरल भाषामा बुझाइदिन्छु सबै होइन।
हो त।
सो that उहाँले के गर्नुहुन्छ, आफूले बुझ्नुहुन्छ सबै कुरा राम्रोसँग बुझ्नुहुन्न, अर्कोलाई गएर भन्न खोज्नुहुन्छ, अर्कोलाई नम्बर दिनुहुन्छ, अनि त्यो कन्ट्याक्ट त्यसले गर्दाखेरि मेरो चाहिँ यहाँ भएको पुरानो क्लाइन्टहरू चाहिँ राम्रो राम्रो क्लाइन्ट बेस गइरहेछ कि राम्रो एडभर्टाइजमेन्ट वर्ड अफ माउथमा गइरहेछ। किन भन्दाखेरि ल्याङ्ग्वेजको एडभान्टेज छ नि त मलाई, why not मैले किन त्यो युज नगर्ने।
हो त, हो त। अब यो कुरामा जस्तै अब कतिजनालाई मलाई म पनि यो क्वेसन सोचिरहेको हुन्छु क्या, म आफ्नो बिजनेस फोकस नगरिकन किन कम्युनिटीमा धेरै फोकस भइरहेको छु भनेर म धेरै क्वेसन चाहिँ सोधिरहेको हुन्छु। अब I think मेरो हुर्काइ पनि एउटा कन्डिसन, सोसियल कन्डिसन छ, मेरो ड्याडी मम्मीहरू प्रोफेसर यता सरकारीमा भनेपछि अभियसली कम्युनिटीमा भिज्ने अनि गिभिङ ब्याक दिइराख्ने भएकोले म पनि त्यस्तै भयो होला होइन इन the process जस्तो लाग्छ। तर ब्रोलाई चाहिँ के लाग्छ, like why did you choose to give back to the community होइन इन्स्टेड अफ होइन अब तपाईँको त बिजनेस छ त्यहाँ फोकस हुनुहुन्छ, कम्युनिटीमा पनि तपाईँ गरिराख्नु भएको छ नि त, त्यो किन हो जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो चाहिँ क्लाइन्ट बेस, म अब मिन भयो जस्तो साउन्ड गर्ला होइन, मेरो क्लाइन्ट बेस बढी नेपाली हुनुहुन्छ होइन।
ओके।
अनि त्यसमा मलाई त्यहीबाट चाहिँ मेरो रासन पानी चलेछ भने तिनीहरूले मलाई ट्रस्ट गरेर सबै कुरा मेरो ट्र्याकमा छ भने why not मैले सक्ने बेलामा किन नगर्ने भन्ने कुरा। मैले सक्ने बेलामा सधैँ नहोला होइन, जुन टाइम मलाई मिल्छ I'm always म साथीहरूसँग घुम्न जान भन्दा नि what do I prefer is कुनै ठाउँमा गएर केही सपोर्ट गर्न मिलोस्। It's not always about the monetary, it's all about your presence too.